र हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु गोर्खा वेब टिभीमा। आज चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको टोली जुन चाहिँ केन्द्र अधिवेशन र द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवमा आज चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको एउटा टोली जुन चाहिँ मोटरसाइकल लिएर गुवाहाटी खानापारासम्म उहाँहरूको यात्रा छ। र आज अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको सभापति उहाँको नेतृत्वमा आज बाइक रेली गरेर गुवाहाटी खानापारासम्मको उहाँको यात्राको बारेमा आज तपाईँहरू जुन चाहिँ बाइक रेली गरेर जानुहुँदैछ र वर्तमान तपाईँहरू कुन ठाउँमा उपस्थित हुनुहुन्छ?
वर्तमान हामी हाम्रो चराइदेउ डिस्ट्रिक्ट हामीले अतिक्रम गरेर शिवसागर पनि अतिक्रम गरिसके र वर्तमान भर्खरै हामी जोरहाट डिस्ट्रिक्ट पस्दैछौँ र यसको पछि हाम्रो लाइन यसरी गोलाघाट डिस्ट्रिक्ट हुँदै हामी नगाउँ भएर गुवाहाटी जाँदैछौँ।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दृश्य ग्रहण गर्नुलाई म हाम्रो क्यामेरा पर्सनलाई अनुरोध गर्दैछु। र आज तपाईँले देख्नु पाइराख्नुभएको छ गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको जुन चाहिँ एउटा टोली जुन चाहिँ बाइक रेली गरेर उहाँहरू गुवाहाटी खानापारासम्म जानुहुन्छ। र हामीसँग उपस्थित हुनुहुन्छ राजु तामाङ, जुन चाहिँ हाम्रो यस टोलीमा चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको जुन चाहिँ टोली उहाँको यस टोलीमा उहाँको पनि नेतृत्वमा जानुहुँदैछ जुन चाहिँ गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको जुन चाहिँ टोली। र तपाईँहरू कस्तो के प्रस्तुतिले तपाईँहरू गुवाहाटीसम्म तपाईँहरूले यात्रा गर्नुहुँदैछ?
अब हामीहरू रेली गर्दैछौँ चराइदेउ छात्र सङ्घको नाममा। हेरौँ, बेलुका त पुग्छ होला हामीहरू। अब जसरी भए पनि जे भए पनि हामीहरू जानु पर्यो अब साथमा, नै त गोर्खा जातिको नेतृत्व कसरी हुन्छ अब? आजकलको 24 साल 25 सालको नानीहरू आउँदै आउँदैन अब। त्यसको लागि हामीहरू कुद्नुपर्छ अब सबलाई जोसमा लिएर। त्यही हो हाम्रो। हेरौँ अब जे पनि हुन्छ, राम्रोसँगै हामीले यो गरौँला।
र हजुरहरूलाई सम्पूर्ण दृश्य देखाउनलाई हाम्रो क्यामेरा पर्सनलाई अनुरोध गर्दैछु। र वर्तमान यहाँको टोली शिवसागर, चराइदेउदेखि शिवसागर, शिवसागरदेखि अहिले जोरहाट अब एन्ट्री गरिसक्नु भएको छ। र हामी सम्पूर्ण दृश्य गोर्खा वेब टिभीमा तपाईँहरूले देख्नु पाइराख्नुहुन्छ र गोर्खा वेब टिभी हेरिदिनु भएको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै यतिमै म बिदा माग्दछु। धन्यवाद।